वीरगंजको मुख्य केन्द्रबिन्दु घण्टाघर अव्यवस्थित तरकारी बजारका कारण कुरूप बन्दै गएपछि आइतबार बिहानै प्रहरीको सहयोगमा खुद्रा तरकारी बेच्ने छाप्रो तथा टहराहरू भत्काई जग्गा खाली गराइएको हो। घण्टाघर छेउमा अत्याधुनिक पार्क बनाउनका लागि जग्गा खाली गराइएको वीरगंज उपमहानगरपालिकाले जनाएको छ। उक्त स्थानमा अत्याधुनिक पार्क बनाउनका लागि उपमहानगरपालिकाले 1 करोड़को टेन्डर आह्वान गरेर प्रक्रिया अघि बढाइसकेको छ। जग्गा खाली गर्नका लागि बारम्बार आग्रह गर्दा पनि अटेर गरेपछि आइतबार भने बल प्रयोग गरिएको हो। छाप्रो राखी साना व्यवसाय सञ्चालन गर्दै आएका स्थानीयले भने पूर्व सूचना नदिई रातिको समयमा टहराहरू भत्काइएको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूले जबरजस्ती टहराहरू भत्काइएको भन्दै प्रमुख जिल्ला अधिकारी समक्ष असन्तुष्टि राख्ने तयारी गरेका छन्।
कुछो नहीं के देले, बाइया आके तुरले बा। सूचना देले रही तो पत्र उत्र आए के चाहे हाकिम उकिम के सब सही छापो के नगर पालिका के तब आके तुरी। पुलिस के बल पर ठेकेदार उकेदार सबके एथी में पैसा खिया के तुरवैले बा।
ई कहे के मतलब बाटे कि बे ऑर्डर के आके ई राते में सब गद्दी उद्दी तोड़ देलक, सब में के में सब लूटपाट के चोरी खानी अपन आएला, सब सामान उनमें जितना भी रखल रहे सब लूटपाट क के अपन लेके चलो।
नेपाल टेलिकमको पूर्वमा रहेको मिना बजारलाई व्यवस्थित बनाउन 2 वर्षका लागि घण्टाघर छेउमा सारिएको थियो। तर कम्प्लेक्स पूर्ण रूपमा बनि नसक्दा व्यवसायी उक्त स्थानमा सर्न तयार नभएपछि महानगरले घर टहरा भत्काएर जग्गा खाली गराएको हो। तरकारी बजार व्यवस्थित गर्न वीरगंज उपमहानगरपालिका 1 छपकैया श्रीराम हल पछाडि 30 कट्ठा जग्गा छनौट गरिसकेको छ। तरकारी बजार सञ्चालनका लागि 50 करोड़ रुपैयाँ समेत विनियोजन भइसकेको छ।